ऊर्जा सङ्कट भन्नाले के बुझिन्छ? नेपालमा ऊर्जा सङ्कट न्यूनीकरणको लागि लागू गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन अस्ति हामीले लिएको नासुको इक्जाममा सोधेका थियौँ र एकजना साथीले लेखेर पठाउनु भएको छ। सो त्यो कपीको फिडब्याक दिनका लागि अर्थात् त्यो कपी चेक गर्नका लागि म यहाँ उपस्थित भएको छु। उहाँले यसरी लेख्नु भएको छ। अब ऊर्जा सङ्कट भन्नाले के बुझिन्छ भन्ने चाहिँ 1 नम्बरको थियो र बाँकी नेपालमा ऊर्जा सङ्कट न्यूनीकरण गर्नका लागि लागू गरिएका व्यवस्थाहरू भन्ने चाहिँ 4 अङ्कको थियो, 1 + 4 भनेर सोधिएको थियो। अब उहाँले के लेख्नु भएको छ त? प्रश्न नम्बर 3 को उत्तर 3 नम्बरमा थियो, ठिक लेख्नु भएको छ, यसरी नै लेख्ने हो। त्यसै ऊर्जा सङ्कट भनेर लेख्नु भएको रहेछ, ठिक छ, किनकि ऊर्जा सङ्कट भनेको के हो भनेर छुट्टै सोधेको छ, छुट्टै चाहिँ शीर्षक दिएर हामीले लेख्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो ऊर्जा भन्नाले बिजुली, पेट्रोलियम, ग्यास आदिलाई बुझिन्छ। अब यो बिजुली, पेट्रोलियम, ग्यास आदि ऊर्जा होइन, यी भने ऊर्जाका स्रोत हुन्, ऊर्जा छुट्टै हो। अब यसरी र यसको अभाव हुनुलाई चाहिँ ऊर्जा सङ्कट भनिन्छ। यी ऊर्जाका स्रोतहरूको अभावले चाहिँ ऊर्जा सङ्कट चाहिँ पैदा गर्ने हो। तर ऊर्जा सङ्कट भनेको एक्ज्याक्ट त्योभन्दा पनि यसलाई अर्कै तरिकाले परिभाषित गर्नुपर्ने हुन्थ्यो। उहाँले भन्नुपर्थ्यो ऊर्जाको माग र आपूर्ति बीच सन्तुलन अर्थात् तालमेल नहुँदा सिर्जना भएको चरम अभावलाई ऊर्जा सङ्कट भनिन्छ। ऊर्जाको माग अनुसार उत्पादन र आपूर्ति हुन नसकेको अवस्था हो यो। दोस्रो बुलेट। तेस्रो बुलेट, जनसङ्ख्या वृद्धि, बढ्दो औद्योगिकरण र विभिन्न पूर्वाधारको विकासका कारणले गर्दाखेरि ऊर्जाको माग बढ्ने तर त्यो अनुपातमा चाहिँ ऊर्जा उत्पादन हुन नसक्ने स्थितिमा ऊर्जा सङ्कट पैदा हुने गर्छ, सिर्जना हुने गर्दछ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। त्यसपछि नेपालमा ऊर्जा सङ्कट न्यूनीकरण गर्न लागू गरिएका व्यवस्था भन्ने छ। अब यो दोस्रो पार्ट थियो क्वेसनको, ठिक छ, शीर्षक यही दिने हो। अब उहाँले लेख्नु भएको छ नेपालमा ऊर्जा सङ्कट न्यूनीकरण गर्न विभिन्न व्यवस्थाहरू लागू गरिए तापनि केही व्यवस्था निम्न अनुसार रहेका छन् भन्नुभएको छ। त्यो ठिकै छ ब्याकग्राउन्ड। अब उहाँले भन्नुभयो विभिन्न ठाउँ ठाउँहरूमा जलविद्युत विकासमा पहल, वैकल्पिक ऊर्जाको प्रयोग र प्रवर्धन, ऊर्जा सदुपयोग सम्बन्धी दीर्घ हुन्छ, विभिन्न तालिम सञ्चालन, ऊर्जा वितरण प्रणालीमा सुधारात्मक कार्य सञ्चालन, गाउँ गाउँमा बिजुलीको पहुँचमा विस्तार, विभिन्न औद्योगिक क्षेत्र र घरायसी क्षेत्रमा ऊर्जा खपत। यो घरायसी भएको छैन, घरापसी जस्तो भएको छ, यसलाई य बनाउने, राम्रोसँग स्पष्ट लेख्ने हो। चाहिँ त्यसपछि खपत घटाउने अभियान आदि भन्नुभएको छ। यो उहाँले कार्यक्रमगत व्यवस्था मात्रै लेख्नुभएको छ क्या, it's not enough है। यो कार्यक्रमगत व्यवस्थामा यो लेख्ने हो। जहिले पनि तपाईँलाई व्यवस्था भन्यो, प्रावधान भन्यो, अनि चाहिँ तपाईँको प्रयास भन्यो र कदम भन्यो भने नीतिगत, संस्थागत र कार्यक्रमगत लेख्ने हो। अब 4 नम्बरमा सोधेको छ। अब 4 नम्बरमा कसरी लेख्ने त? तपाईँहरूले कसरी भन्न सक्नुहुन्थ्यो? नेपालमा ऊर्जा सङ्कट न्यूनीकरण गर्न देहायका नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था गरिएको छ भनेर नम्बर क मा नीतिगत व्यवस्था भनेर नेपालको संविधानको धारा 51 मा वैकल्पिक ऊर्जाको प्रयोग र समुचित विकासमा जोड दिएको। त्यसपछि चालु आवधिक योजना र बजेट भन्न सक्नुहुन्छ, त्यसले नै केही न केही व्यवस्था गरेकै हुन्छ। नेपाल विद्युत प्राधिकरण ऐन 2041 लेख्न सक्नुहुन्थ्यो। अनि विद्युत ऐन 2049, त्यसपछि विद्युत चोरी नियन्त्रण ऐन 2053 र नियमावली 2054 लेख्न सक्नुहुन्थ्यो। अनि ग्रामीण ऊर्जा नीति 2063 लगायतका विभिन्न ऐन कानुनहरू भनेर तपाईँहरूले यसमा चारवटा मात्रै लेखे हुन्थ्यो क्या, संविधानको र तीनटा ऐनहरू लेखेर चारवटा मात्रै त्यसमा लेखे हुन्थ्यो। त्यो भित्र के छ नभने नि हुन्छ, किनकि हामीसँग चाहिँ समय हुँदैन। त्यसपछि संस्थागत व्यवस्था भनेर तपाईँहरूले ऊर्जा मन्त्रालय तथा ऊर्जा आयोग एउटा भयो, दोस्रो नेपाल विद्युत प्राधिकरण, तेस्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, चौथो नेपाल आयल निगम अनि विद्युत विकास विभाग लगायतका चाहिँ संयन्त्रहरू कार्यरत छन् भनेर भनौँ न, क्रियाशील छन्, कार्यरत भन्दा नि क्रियाशील छन् भनेर ती चाहिँ संस्थागत व्यवस्थामा। र कार्यक्रमगत व्यवस्थामा बरु यो तपाईँहरूले लेख्न सक्नुहुन्थ्यो है। ठाउँ ठाउँमा विद्युत विस्तार कार्यक्रम, त्यसपछि वैकल्पिक चाहिँ ऊर्जा प्रवर्धन कार्यक्रम, त्यसपछि विद्युत चुहावट नियन्त्रण कार्यक्रम, विद्युत चुहावट नियन्त्रण कार्यक्रम लगायतका। अब यो एउटा यसबाट कुनै लेख्दा नि हुन्छ। ऊर्जा वितरण प्रणालीमा सुधारात्मक कार्य सञ्चालन कार्यक्रम भनेर चारवटा कार्यक्रमहरू तपाईँहरूले यसमा लेख्न सक्नुहुन्थ्यो, ठिक छैन? अब यति लेख्नुहुन्थ्यो भने है, यति लेख्नुहुन्थ्यो भने तपाईँहरूको झन्डै झन्डै अब सासाना एक लाइन पनि पुग्दैनन्, समय पनि भ्याउँछ।
यो चाहिँ तपाईको हुन्थ्यो। अब हिँड्ने बेलामा के भन्न सक्नुहुन्थ्यो भन्दाखेरि अतः नेपालमा ऊर्जा सङ्कटको लागि गरिएका माथि प्रस्तुत व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन हुन सकेको खण्डमा ऊर्जा सङ्कट है, ऊर्जा सङ्कटबाट देशलाई मुक्त गर्न सकिने देखिन्छ, अर्थात् देशलाई ऊर्जामा आत्मनिर्भर बनाउन सकिने देखिन्छ भनेर तपाईहरुले भन्न सक्नुहुन्थ्यो। सो जहिले पनि तपाईहरुलाई व्यवस्था सोधियो भने नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था लेख्ने हो। त्यो थोरै भए पनि भोल्युम पुग्ने गरी क्वेसनले सोधे अनुसार लेख्ने हो। यसरी नै हामीले चाहिँ तपाईहरुलाई क्वेसन दिने, त्यसको चेक गर्ने, फिडब्याक दिने र निरन्तर कक्षाहरू सञ्चालन गरिरहेका छौँ। पम्पाज एजुकेसन बाट यो चाहिँ एक्जामहरू सञ्चालन हुन्छन्। तपाईहरु पनि जोडिन चाहनुहुन्छ भने पम्पाज एजुकेसनको अफिसियल हेल्पलाइन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।